स्वागत छ। आज हामीले एउटा यस्तो विषय उठाएका छौँ जुन धेरैले बिहान उठ्ने बित्तिकै हेर्छन् होला।
दैनिक राशिफल।
हो, दैनिक राशिफल। र आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर 9 गते मङ्गलबारको राशिफललाई अलिक गहिरिएर हेर्दैछौँ।
र यसको लागि हामीले merojyotish.comबाट साहबार गरेको राशिफललाई आधार बनाएका छौँ।
हाम्रो उद्देश्य चाहिँ आज भविष्यवाणी पढ्ने मात्रै होइन।
होइन, बिल्कुल होइन। बरु यसको पछाडि के छ, कस्तो संरचना छ, यसले के भन्न खोज्दैछ, त्यो बुझ्ने प्रयास हो हाम्रो।
ठ्याक्कै। यो राशिफल एउटा सामान्य भविष्यवाणीको सूची मात्र हो वा यसभित्र कुनै निश्चित ढाँचा लुकेको छ?
ल, त्यही खोतल्न सुरु गरौँ।
कहाँबाट सुरु गर्ने त? राशिफलको माथि नै केही प्राविधिक कुराहरू छन्
हो, हाम्रो यात्रा त्यहीँबाट सुरु हुन्छ। आजको पञ्चाङ्ग भनेर दिएको छ हैन, त्यहाँ तिथि, नक्षत्र, योग, करण जस्ता शब्दहरू छन्
जुन अलि जटिल सुनिन्छन्।
सुनिन्छन्, तर हाम्रो लागि आज सबैभन्दा महत्त्वपूर्ण जानकारी हो चन्द्र राशि।
ए, चन्द्र राशि।
के लेखिएको छ?
मकर। अनि स्रोतमा के पनि भनिएको छ भने तल उल्लेखित राशिफल चन्द्रमाको गोचर अनुसार तयार पारिएको हो।
ए हो र, भनेपछि आजको खेलको मुख्य खेलाडी चन्द्रमा भयो।
हो, र ऊ मकर राशिको मैदानमा छ।
एकदम सही। यो हाम्रो पहिलो र सबैभन्दा महत्त्वपूर्ण सूत्र हो। आजका सबै भविष्यवाणीको केन्द्रबिन्दु यही हो।
ठिक छ, यो कुरा मनमा राखेर अगाडि बढौँ। अब भविष्यवाणीको भित्र पस्दा मैले एउटा कुरा तुरन्तै याद गरिहालेँ।
के कुरा?
लगभग सबै राशिहरूमा उही चार पाँचवटा विषय घुमिफिरी आएका छन्।
जस्तै?
जस्तै पैसा वा लगानी, प्रेम र पारिवारिक सम्बन्ध, अनि पढाइ वा करियर र स्वास्थ्य। किन सधैँ यिनै विषय मात्र?
यो एकदमै राम्रो प्रश्न हो। यसले राशिफलको मनोविज्ञानतर्फ संकेत गर्छ।
कसरी?
यी विषयहरू आलमव्यापी हुन्, युनिभर्सल। संसारको जुनसुकै कुनामा बस्ने मानिसको पनि मुख्य चिन्ता र चासो यिनै कुरामा हुन्छ, हैन र?
हो नि।
राशिफल लेख्नेले यस्ता विषय छानेर आफूलाई धेरैभन्दा धेरै पाठकसम्म पुग्न सजिलो बनाउँछ। तपाईलाई स्वास्थ्यको चिन्ता होला, मलाई पैसाको। राशिफलले दुवैलाई समेट्छ।
ए, भनेपछि यो धेरै मानिसलाई रिलेटेबल बनाउने एउटा तरिका भयो। तर सबैलाई एउटै विषयमा एउटै सल्लाह त पक्कै छैन होला।
छैन छैन।
जस्तै लगानीकै कुरा गरौँ न, यहाँ त पुरै उल्टो-सुल्टो सल्लाह छ। धनु र मीन राशिलाई लगानीबाट प्रशस्त फाइदा हुने बताइएको छ।
हो, उनीहरूका लागि आज लगानी गर्ने दिन शुभ देखाइएको छ, तर सबैका लागि होइन।
होइन, बिल्कुल होइन। कर्कट राशिलाई त आज थप लगानी नगर्नु राम्रो भनेर ठाडै चेतावनी दिएको छ। अनि तुला राशिलाई ठूलो लगानी नगर्नु राम्रो भनिएको छ। एउटै दिन एउटै ग्रह स्थिति, तर कसैलाई लगानी गर कसैलाई नगर। यो के हो?
यहाँ सबैभन्दा रोचक कुरा के छ भने तपाईले ठ्याक्कै सही ठाउँमा औँला राख्नुभयो। यसले राशिफललाई सामान्य हुनबाट जोगाउँछ। यदि सबैलाई आजको दिन राम्रो छ भनिदियो भने त्यसको कुनै अर्थ रहँदैन।
ए हो त।
तर जब फरक फरक सल्लाह दिइन्छ, पाठकलाई लाग्छ कि यो विशेष गरी मेरै लागि हो। अझै यसमा अर्को तह पनि छ।
कस्तो त ह?
मेष र सिंह राशिलाई हेर्नुहोस्। उनीहरूलाई देशभित्रको लगानी राम्रो, तर वैदेशिक लगानी जोखिमपूर्ण भनिएको छ।
ए, देश र विदेश पनि छुट्याएको छ?
हो, तर जब हामी तुला राशिमा पुग्छौं, कथा ठिक उल्टो हुन्छ। उनीहरूलाई वैदेशिक क्षेत्रको लगानीबाट भने तपाईँ सफल हुने दिन छ भनिएको छ।
अचम्म छ, एउटै दिनमा लगानीको भूगोल पनि फरक पर्ने रहेछ।
हो नि।
ल, लगानीको मामिलामा यति धेरै विरोधाभास देखिन्छ भने मानिसको सम्बन्धमा पनि राशिफलले यस्तै उतार चढाव देखाएको छ?
सम्बन्धको पाटोमा पनि त्यस्तै ढाँचा देखिन्छ, तर अलि फरक तरिकाले।
कसरी?
धेरैजसो राशि जस्तै वृष, मिथुन, वृश्चिक, मकर र मीनका लागि प्रेम र पारिवारिक जीवन एकदमै सुमधुर र सकारात्मक रहने बताइएको छ।
सामान्यतया राशिफलले सम्बन्धको मामिलामा मानिसलाई आशावादी बनाउन खोज्छ।
हो, तर तपाईले सामान्यतया भन्नुभयो, मतलब यहाँ पनि अपवाद छ।
अवश्य छ, र यही अपवादले राशिफललाई विश्वसनीय बनाउने प्रयास गर्छ।
जस्तै?
कर्कट राशिलाई फेरि हेरौँ, जसको आर्थिक पाटो कमजोर थियो। उनीहरूको सम्बन्धको पाटोमा पनि परिवारभित्र समेत झगडा हुने देखिन्छ भनेर स्पष्ट चुनौती देखाइएको छ।
ए, त्यहाँ पनि समस्या।
त्यस्तै कुम्भ राशिलाई साथीबाट सहयोग नपाइने सम्भावना छ भनिएको छ।
भनेपछि केही राशिलाई राम्रो देखाएर सन्तुलन मिलाउन केहीलाई नराम्रो देखाउनै पर्यो।
हो, ताकि समयलाई आफ्नो राशिफल साँचो होस् भन्ने लागोस्। यो त एक किसिमको मनोवैज्ञानिक खेल जस्तो पनि देखियो।
हो, यसलाई त्यसरी पनि हेर्न सकिन्छ। सधैँ राम्रो मात्र भन्यो भने मानिसले पत्याउँदैन, सधैँ नराम्रो मात्र भन्यो भने कसैले पढ्दैन। त्यसैले यो आशा र यथार्थको बीचमा सन्तुलन मिलाउने एउटा कला हो।
विद्यार्थीहरूलाई दिएको सल्लाह त बरु अलि सोझो र स्पष्ट होला नि।
हो, शिक्षा र करियरको खण्डमा सल्लाहहरू धेरै हदसम्म सिधा छन्। मेष, सिंह, कन्या र धनु राशिका विद्यार्थीका लागि दिन एकदमै राम्रो,
सफलता मिल्ने खालको।
र काममा अवरोध आउनेछ भनेर सतर्क गराइएको छ।
कुम्भ राशिलाई त आज चारैतिरबाट अलि समस्या देखाइएको रहेछ।
देखिन्छ।
खैर, यी सबै त भए सामान्य र अपेक्षित भविष्यवाणीहरू। तर मैले यो राशिफल पढ्दा एउटा यस्तो वाक्य भेटे जसलाई पढेर म एकछिन रोकिएँ।
कुन राशिमा?
कन्या राशिको भविष्यवाणीमा लेखिएको छ, अरूलाई झुक्क्याएर आफू सफल हुने समय छ। एकछिन है, के हामीले यो सही पढिरहेका छौँ? राशिफलले कसैलाई अरूलाई झुक्क्याउनु भनेर कसरी सल्लाह दिन सक्छ?
यो साँच्ची नै यो राशिफलको सबैभन्दा विस्फोटक र विचारणीय अंश हो।
ज्योतिषको नैतिकता कहाँ गयो?
हैन, हामीले ज्योतिष वा यस्ता मार्गदर्शनलाई सधैँ नैतिकता, धर्म र सदाचारसँग जोडेर हेर्छौँ।
हो नि, राम्रो गर राम्रो हुन्छ भन्ने मान्यता राख्छौँ।
तर यो वाक्यले त्यो सबै मान्यतालाई भत्काइदिन्छ।
वा यो हाम्रो समाजको एउटा तितो यथार्थको प्रतिबिम्ब हो?
यो लाखौंको प्रश्न हो। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, राशिफल मार्गदर्शक हो कि होइन? के यसले हामीलाई बाटो देखाउँछ वा हाम्रो भित्री मनमा लुकेका इच्छाहरू, चाहे त्यो राम्रो होस् वा नराम्रो, त्यसैलाई प्रतिबिम्बित गर्छ?
डरलाग्दो कुरा हो यो त।
सफल हुन जे पनि गर्न तयार छु भन्ने सोच राख्ने व्यक्तिले यो वाक्य पढ्दा उसले आफूले सोचेको कुरा सही रहेछ भन्ने प्रमाणीकरण पाउँछ।
एकातिर यस्तो अन्ध्यारो सल्लाह छ भने अर्कोतिर एउटा राशिलाई चाहिँ पुरै VIP treatment दिएको छ।
मकर राशिको कुरा गर्दै हुनुहुन्छ।
हो, मकर राशिको, जसलाई आजको विशेष राशि भनिएको छ। किन यस्तो पक्षपात?
यसको जवाफका लागि हामी फेरि हाम्रो सुरुवाती सूत्रमा फर्कनुपर्छ।
ए, पञ्चाङ्गमा?
हो, हामीले सुरुमा के भनेका थियौँ? आज चन्द्रमा मकर राशिमा छ।
छ।
ज्योतिषीय मान्यता अनुसार चन्द्रमा, जसलाई मनको कारक मानिन्छ, जुन राशिमा गोचर गर्छ, त्यो दिन त्यो राशिका लागि सबैभन्दा महत्त्वपूर्ण र सामान्यतया सकारात्मक हुन्छ।
ए, त्यसैले मकर राशिलाई विशेष भनिएको हो?
हो, त्यसैले।
अनि उसको भविष्यवाणी पनि अरूको भन्दा निकै लामो र विस्तृत रहेछ। आकर्षक उपहार प्राप्त हुने, इमान्दारिता र मेहनतले आत्मविश्वासमा वृद्धि हुने, अध्ययनमा भने जस्तो प्रगति, सकारात्मक कुराको सूची नै छ।
हो, यो राशिफल निर्माण प्रक्रियाको एउटा आन्तरिक नियम हो। यसले देखाउँछ कि यो केवल मनगढन्ते कुराको थुप्रो होइन, यसको आफ्नो एउटा तर्क र प्रणाली छ।
चाहे त्यो वैज्ञानिक होस् वा नहोस्।
ठ्याक्कै।
स्वास्थ्यको बारेमा पनि केही विशिष्ट चेतावनीहरू छन्। जस्तै वृश्चिक राशिलाई पुरानो रोग बल्झने योग छ भनिएको छ। यो स्वास्थ्यमा ख्याल राख्नुहोला भन्ने सामान्य सल्लाह भन्दा धेरै ठोस र व्यक्तिगत सुनिन्छ नि।
हो, यस्ता विशिष्ट चेतावनीहरूले राशिफललाई बढी विश्वासीय बनाउँछ। यदि कसैलाई साँच्चै पुरानो रोग छ भने यो पढ्ने बित्तिकै उसलाई लाग्छ, हो, यो मेरै लागि लेखिएको हो।
ए, पाठक र राशिफल बीच एक किसिमको व्यक्तिगत सम्बन्ध स्थापित गर्छ। त्यसो भए यो सबैको निचोड के हो त? हामीले एउटा सामान्य देखिने दैनिक राशिफलबाट सुरु गर्यौं र यसको भित्र पस्दै जाँदा
एउटा जटिल प्रणाली भेट्टायौं।
हो, यसको ज्योतिषीय जग छ, पाठकलाई तान्ने मनोवैज्ञानिक हुक छ, विरोधाभासपूर्ण सल्लाह छ र कन्या राशिको जस्तो सोच्नै नसकिने अनौठो सल्लाह पनि छ।
समग्रमा हेर्दा दैनिक राशिफल केवल भविष्य बताउने एउटा माध्यम मात्र होइन, यो आशा, डर, महत्वाकांक्षा र नैतिकताको एउटा जटिल मिश्रण हो।
कहिले हौसला दिन्छ, कहिले सचेत गराउँछ
र कहिलेकाहीँ त हामीलाई हामी को हौं भनेर सोच्न समेत बाध्य बनाउँछ।
यो विश्लेषणपछि अब म राशिफललाई पहिलेको जस्तो गरी हेर्न सक्दिनँ होला।
र सायद त्यही नै महत्त्वपूर्ण हो। यसले हामीलाई एउटा अन्तिम प्रश्नतर्फ डोर्याउँछ।
के हो त्यो प्रश्न?
हामी अक्सर सोध्छौं के राशिफल साँचो हुन्छ, तर सायद हामीले सोध्नुपर्ने प्रश्न त्यो होइन, बरु हामीले सोध्नुपर्छ यस्ता राशिफलले हाम्रो जीवनमा कस्तो भूमिका खेल्छन्।
के यिनीहरू ब्रह्माण्डबाट आएका संकेत हुन् वा हाम्रो आफ्नै मनभित्रका आशा, डर र कहिलेकाहीँ हाम्रा अन्ध्यारा इच्छाहरूलाई प्रतिबिम्बित गर्ने ऐना मात्र हुन्?
गहिलो प्रश्न।
अब कुनै श्रोताले आफ्नो राशिफल पढ्दा यो सोच्न सक्छन्, के यसले मलाई केही नयाँ कुरा बताइरहेको छ वा मेरो मनको एउटा कुनामा पहिलेदेखि नै रहेको कुरालाई मात्रै हो हो भनिरहेको छ?